Hi guys, welcome to Everest E Academy. आज हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्टबाट चाहिँ कस्ट कर्भ भन्ने च्याप्टरबाट जो एनइबीमा सोधिएको क्वेसन छ त्यसलाई आज हामी सल्भ गर्न गइरहेका छौँ। सो क्वेसन चाहिँ 2080 सेट GH question number 20 मा सोधिएको हो र हामीलाई चाहिँ आउटपुट अनि टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्ट दिएको छ अनि के अरे टोटल कस्ट, एभरेज कस्ट र मार्जिनल कस्टको चाहिँ ब्ल्याङ्क दिएको छ। अनि हामीलाई के भनेको छ त कम्प्लिट the given table अनि अर्को चाहिँ draw average and marginal cost curves based on the completed table. Okay, so यसलाई चाहिँ सुरुमा फिलअप गर्ने अनि त्यसपछि चाहिँ हामीले के बनाउनु पर्यो त marginal and average cost curve. So सुरुमा चाहिँ अब हामी यो टेबल फिलअप गर्छौँ। ओके, सो टोटल कस्ट भनेको के हुन्छ त total fixed cost plus total variable कस्टलाई जोडेर के आउँछ त टोटल कस्ट। अब टोटल फिक्स्ड कस्ट चाहिँ हेर्दाखेरि सबै सेम छ हैन, अनि टोटल भेरिएबल कस्ट चाहिँ डिफ्रेन्ट छ अनि इभन जिरो पनि छ भन्नु होला। सो टोटल फिक्स्ड कस्ट भनेको के हुन्छ, जति युनिट प्रड्युस गरे पनि के हुन्छ त यसको चाहिँ लाग्ने कस्ट चाहिँ सेम हुन्छ के तपाईँ एक युनिट प्रड्युस गर्नु या 1000 युनिट प्रड्युस गर्नुस् हैन, यसको कस्ट चाहिँ के लाग्छ त सेम लाग्छ, टोटल फिक्स्ड कस्ट। र टोटल भेरिएबल कस्टमा चाहिँ के हुन्छ भन्दाखेरि जति जति युनिट्स हामीले चाहिँ प्रड्युस गरिरहेका छौँ, जति आउटपुट बढिरहेको छ त्यति नै कस्ट लागिरहेको छ। यदि जिरो युनिट आउटपुट छ भने चाहिँ जिरो कस्ट लाग्ने भयो के टोटल भेरिएबल कस्टमा। तर टोटल फिक्स्डमा चाहिँ जिरो युनिट भए पनि के हुन्छ त्यसमा चाहिँ टोटल फिक्स्ड कस्ट लागेकै हुन्छ के सर्टेन कस्ट। ओके, अब हामीले के निकाल्नु पर्यो त टोटल कस्ट। अब टोटल कस्ट भनेको के हुन्छ total fixed cost plus total variable cost. So हामीले अब यसलाई जोडेर यता लेख्ने, सुरुको चाहिँ हामीले दिएकै छ हैन, अनि त्यसपछि अब अर्को चाहिँ के गर्ने त 30 प्लस 30 गरेर चाहिँ 60 भयो, अनि 30 प्लस 45 गर्दाखेरि चाहिँ कति भयो 75, अनि 55 प्लस 30 गर्दाखेरि चाहिँ कति भयो 85, अनि 60 प्लस 30 चाहिँ 90 भयो, अनि 75 प्लस 30 चाहिँ कति भयो 19 105, अनि 100 प्लस 30 चाहिँ 130, अनि 140 प्लस 30 चाहिँ 170 र 200 प्लस 30 चाहिँ 230 भयो। यो चाहिँ हाम्रो के आयो त टोटल कस्ट। र टोटल कस्ट कसरी निकाल्यो TFC plus TVC, यिनीहरूको फुल फर्म पनि बुझिराख्नुहोस् है त। TFC total fixed cost, TVC total variable cost, अनि TC के भयो त टोटल कस्ट भयो। ओके, सो हामीले टोटल कस्ट भर्खरै निकाल्यो, TFC plus TVC गरेर चाहिँ हामीले टोटल कस्ट निकाल्यो हैन। अब हामीले के निकाल्नु पर्ने छ त एभरेज कस्ट। एभरेज कस्ट भनेको के कसरी निकाल्ने भन्नु होला। एभरेज कस्ट चाहिँ टोटल कस्ट अपन यो आउटपुट चाहिँ हामीले गरेपछि के आउँछ त एभरेज कस्ट आउँछ के। सो अब कसरी निकाल्ने त average cost is equals to के हुन्छ टोटल कस्ट अपन यो आउटपुटलाई हामी क्यू मानिदिउँ हैन, टिसी अपन क्यू गरेपछि के आउँछ त एभरेज कस्ट आउँछ। सो अब सुरुमा चाहिँ यो 30 डिभाइड बाई 0 त यो हुँदै हुँदैन, यो डिभिजिबल नै छैन हैन, अनि 60 डिभाइड बाई 1 कति हुन्छ त 60 नै हुन्छ, अनि 75 डिभाइड बाई 2 चाहिँ कति भयो त हाम्रो, ओके सो 75 डिभाइड बाई 2 चाहिँ 37.5, ओके सो 37.5 भयो हैन। अनि त्यसपछि 85 डिभाइड बाई 3 चाहिँ कति छ त 28.33, अनि 90 डिभाइड बाई 4 चाहिँ कति भयो त 22.5, अनि 105 डिभाइड बाई चाहिँ 5 गर्दाखेरि 21 भयो हैन, अनि 130 डिभाइड बाई 6 चाहिँ कति भयो त 21.67, र 170 डिभाइड बाई 7 चाहिँ कति भयो 24.28, र लास्टमा 230 डिभाइड बाई 8 चाहिँ कति भयो त 28.75। सो हामीले चाहिँ एभरेज कस्ट पनि निकाल्यौँ। एभरेज कस्ट कसरी निकाल्यौँ त total cost divide by output गरेर चाहिँ हामीले एभरेज कस्ट निकाल्यौँ। ओके, अब चाहिँ हामीले के निकाल्नु पर्ने छ त मार्जिनल कस्ट। मार्जिनल कस्ट भनेको के हो, एउटा एडिसनल युनिट प्रड्युस गर्दाखेरि चाहिँ कति कस्ट लागिरहेको छ हैन, एडिसनल कस्ट कति लागिरहेको छ त्यसलाई चाहिँ हामी मार्जिनल कस्ट भन्छौँ है त। ओके, सो मार्जिनल कस्ट चाहिँ कसरी निकाल्छौँ त TCN minus TCN minus 1। So यो टोटल कस्ट, यो चाहिँ nth नम्बरको टोटल कस्ट माइनस टोटल कस्ट चाहिँ एन माइनस वान भनेर। अब यो कसरी हो, के हो भन्ने कुरा यतै बुझाउँछु। ओके, सो अब चाहिँ के गर्ने भन्दाखेरि यो जो टोटल कस्ट दिएको छ नि हैन, यो माइनस यो गर्नु पर्यो के। त्यसरी चाहिँ हाम्रो के आउँछ त मार्जिनल कस्ट। मार्जिनल कस्ट भनेको के हो? एउटा एडिसनल युनिट प्रड्युस गर्दाखेरि कति कस्ट लागिरहेको छ त्यो हो नि त। सो अब हामीले चाहिँ यसलाई कसरी निकाल्नु पर्यो? अब सुरुमा चाहिँ के हुन्छ कि यो 30, अब 0 युनिट आउटपुटको लागि हामीले यदि मार्जिनल कस्ट निकाल्नु छ भनेपछि त अब 30 भन्दा माथि त केही पनि छैन नि। सो त्यही भएर हामीले यसलाई चाहिँ यस्तै छोडिदिने। अनि त्यसपछि अब 1 युनिट आउटपुटको चाहिँ हामीले मार्जिनल कस्ट निकाल्दाखेरि यो 60 माइनस 30, यो माइनस यो गरेपछि के आउँछ त हाम्रो 1 युनिट आउटपुटको चाहिँ marginal cost. So 60 minus 30 कति भयो त? 30। अनि त्यसपछि अब 2 युनिट आउटपुटको चाहिँ मार्जिनल कस्ट निकाल्दाखेरि 75 माइनस 60, सो यो कति भयो? 15 भयो। अनि त्यसपछि 3 युनिट आउटपुटको चाहिँ 85 माइनस 75, यो चाहिँ 10 भयो। अनि त्यसपछि 4 युनिटको चाहिँ 90 माइनस 85 चाहिँ 5 भयो। अनि 105 माइनस 90, यो माइनस यो, सो कति भयो त यो 15 भयो। अनि 130 माइनस 105 चाहिँ कति भयो? 25। अनि 170 माइनस 130 कति भयो त? 30, 40, 50, 60, 70, ओके 40 भयो हैन। अनि 230 माइनस 170 चाहिँ कति भयो त? 60 भयो। सो हामीले चाहिँ के गर्यौँ? मार्जिनल कस्ट निकाल्यौँ। र कसरी निकाल्यौँ त? यो टोटल कस्ट दिएको छ नि यता, दिएको त थिएन तर हामीले निकाल्यौँ नि, त्यसपछि त आयो यो त। सो यो माइनस यो गर्ने के, हरेक यो सक्सेसिभ छ नि यिनीहरूबाट चाहिँ योभन्दा माथिकोलाई माइनस गर्दै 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 जाने, अनि हरेकको चाहिँ के आउँछ त? मार्जिनल कस्ट आउँछ। सो हामीले चाहिँ एभरेज कस्ट पनि निकाल्यौँ, मार्जिनल कस्ट पनि निकाल्यौँ, टोटल कस्ट पनि निकाल्यौँ। यो टेबल चाहिँ कम्प्लिट भयो है त अब। सो हाम्रो चाहिँ यो 1 नम्बरमा दिएको जो कुरा थियो त्यो हामीले कम्प्लिट गऱ्यौँ, सल्भ गरिसक्यौँ, यो टेबल कम्प्लिट गरिसक्यौँ। अब चाहिँ हामीले के गर्नु पर्यो, यो सेकेन्ड नम्बरमा क्वेसनले सोधेको थियो draw average and marginal cost curves based on the completed table. अब यो टेबल अनुसार चाहिँ हामीले के गर्नु पर्यो त? एभरेज र मार्जिनल कस्ट कर्भ बनाउनु पर्यो। सो बनाऊ भनेको छ, अब हामी चाहिँ यसलाई बनाउँछौँ। Okay, so X axis, Y axis. X एक्सिसमा के राख्ने त? आउटपुट राख्ने। र वाइ एक्सिसमा हामीले के निकाल्नु पर्ने छ? एभरेज कस्ट र मार्जिनल कस्ट। सो हामीले चाहिँ यता एसी एन्ड मार्जिनल कस्ट राख्यौँ हैन। अब आउटपुट चाहिँ 0 देखि सुरु भएर 8 सम्म छ। सो 0 1 2 3 4 5 6 7 8 भयो है त। अनि त्यसपछि अब हाम्रो एभरेज र मार्जिनल कस्टको चाहिँ हाइएस्ट कति छ त? 60 छ। सो अब हामी यसमा पनि 60 सम्म बनाउँछौँ। ओके, 5 10 15 20, अनि त्यसपछि 25 30 35 40, अनि 45 50 55 र 60, 60 सम्म छ। सो 60 सम्म त हामीले बनाउनै पर्यो। अब के गर्ने त? यो एभरेज कस्ट र मार्जिनल कस्टलाई चाहिँ के यो टेबलमा जो छ नि हो यसलाई चाहिँ हामीले यता लोकेट गर्नु पर्यो के। अनि त्यसपछि कस्तो टाइपको कर्भ बन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। ओके, सो सुरुमा चाहिँ एभरेज कस्टलाई हामी यता लोकेट गर्छौँ हैन। सो अब के गर्नु पर्यो? 0 युनिट आउटपुटमा त केही पनि दिएको छैन, ड्यास छ, सो 0बाट आउँदैन यो हैन। अनि त्यसपछि 1 युनिट आउटपुटको चाहिँ कति छ त? 60 छ एभरेज कस्ट। सो हामीले के गर्नु पर्यो? आउटपुट चाहिँ यता छ 1 युनिट आउटपुट, र यसको चाहिँ कति छ त कस्ट? 60 छ। सो 60 चाहिँ यहाँनिर छ। यो चाहिँ के भयो त? 1 युनिट आउटपुटमा लागेको एभरेज कस्ट चाहिँ 60 रुपिज रहेछ भन्ने कुरा बुझिन्छ। अनि त्यसपछि 2 युनिट आउटपुटको चाहिँ के छ त? 37.5। अब 37.5 कहाँनिर होला त? यो चाहिँ यता होला हैन। अनि त्यसपछि अब 2 युनिट त यता छ, सो यसको सिधा गरेर चाहिँ यहाँ के भयो त? यो 37.5। अनि त्यसपछि 3 युनिट आउटपुटको चाहिँ 28.33। अब 28.33 कहाँनिर छ त? यता छ हैन। अब 3 युनिट आउटपुट कहाँ छ? यता छ। सो यसको सिधा गर्दाखेरि के भयो त यो 28.33। ओके, अनि 4 युनिट आउटपुटको चाहिँ 22.5 छ। सो 22.5 यहाँनिर छ हैन। अनि त्यसपछि यसको 4 युनिट आउटपुट कहाँनिर छ त? 4 युनिट आउटपुट अनि 22.5। अनि त्यसपछि 5 युनिट्सको चाहिँ कति छ? 21 छ। अब 5 युनिट यता छ अनि 20 यता छ, 20 को यहाँनिर 21। 6 युनिट आउटपुटको चाहिँ 21.67, यो अलि माथि है त, योभन्दा अलिकति मात्रै माथि। अनि त्यसपछि 7 युनिटको चाहिँ 24.28 छ। सो 24.28 चाहिँ कहाँनिर होला त? यही नजिकै होला अभियसली। अनि त्यसपछि 8 युनिट्सको चाहिँ कति छ? यो 28.75, 8 युनिटको अनि 28.75 भन्दाखेरि चाहिँ कहाँ छ त? यतै होला। ओके, सो अब यसलाई चाहिँ हामीले यो डट डट जो जो छ नि हामीले भर्खरै बनायो, यसलाई जोडेपछि के आउँछ त? Average cost curve. So अब हामी यसलाई जोड्छौँ। ओके, सो यसलाई चाहिँ के भन्ने त? AC, average cost curve. Okay, यो चाहिँ बन्यो। अब हामीले के निकाल्नु पर्यो त? मार्जिनल कस्ट कर्भ यता लोकेट गर्नु पर्यो। सो अब जिरोमा केही पनि छैन हैन। अनि 1 युनिट आउटपुटको चाहिँ कति छ त? 30 छ। सो 1 देखि 30 यहाँनिर छ हैन। अनि 2 युनिट्सको चाहिँ 15 छ, 2 15। 3 युनिटको चाहिँ कति छ? 10 छ। सो 10 यता छ। अनि 4 युनिटको चाहिँ 5 छ, 4 र 5 यता छ हैन। अनि त्यसपछि 5 युनिटको चाहिँ 15 छ, 15। ओके, अनि 6 युनिट्सको चाहिँ 25 छ हैन, 6 को ओके 25। अनि त्यसपछि 7 युनिटको चाहिँ 40 छ, 7 को 40। ओके, अनि त्यसपछि 8 युनिटको चाहिँ 60 छ, 8 युनिटको चाहिँ 60 त माथि छ। ओके, सो यो पनि के भयो त? अब हामीले यसलाई जोडेपछि के आउँछ? Marginal cost curve. So अब हामी यसलाई जोड्नको पछि लाग्छौँ। ओके, सो यसलाई जोडेपछि चाहिँ के आयो त अब? ल, यसलाई हामीले के भन्ने त? Marginal cost curve. So हामीले चाहिँ एभरेज कस्ट कर्भ पनि बनायौँ, मार्जिनल कस्ट कर्भ पनि बनायौँ। हामीलाई चाहिँ क्वेसनमा त्यही बनाऊ भनेको थियो, सो हामीले बनायौँ। सो यसरी चाहिँ हामी एभरेज र मार्जिनल कस्ट बनाउँछौँ। अब यसमा चाहिँ हेर्दाखेरि अलि नमिलेको नमिलेको फिगर लाग्ला हैन, ग्राफमा बनाउँदाखेरि चाहिँ एक्ज्याक्ट आउँछ। ओके, सो यो चाहिँ बोर्डमा बनाएको हुनाले पुरै एक्ज्याक्टली यो भएको छैन। सो ग्राफमा बनाउनु होला, यसरी लोकेट गर्ने, अनि यसरी लोकेट गरेपछि एभरेज कस्ट कर्भ र मार्जिनल कस्ट कर्भ आउँछ। र टेबल पनि यसरी कम्प्लिट गर्ने, यो सजिलो छ हैन। सो यति नै हो। Thank you.